नमस्कार, कार्यक्रम पुस्तान्तरणमा स्वागत छ। म विष्णु बसौला। यो कार्यक्रममा हामी पुराना पुस्ताको योगदान, नयाँ पुस्ताको कामहरूको विषयमा चर्चा गर्छौँ, समीक्षा गर्छौँ र विश्लेषण गर्ने गर्दछौँ। पछिल्लो समयका युवा पुस्ताहरू केही उद्यमशीलतामा लागेका छन्, केही समाजमा चेतना फैलाउनका लागि लागि परेका छन्, केही विदेश गएर सिकेको सिपलाई नेपालमा ल्याएर प्रयोग गरिरहेका छन् भने केही अध्ययन सक्ने बित्तिकै नेपालभित्र कुनै न कुनै किसिमको उद्यमशीलतासँग जोडिनका लागि प्रयास गरिरहेका छन्। तर जुनसुकै क्षेत्रमा पनि युवालाई अगाडि बढ्नको लागि र प्रमाणित गर्नको लागि अवसर पाउन भने अत्यन्तै गाह्रो रहेको छ र युवा पुस्तालाई परिवारदेखि समाजबाट नै विश्वास नगर्ने परिस्थितिदेखि गरिसकेका कामहरूलाई प्रोत्साहन गर्नको लागि पनि जटिल स्थिति सिर्जना भइरहेको समाजमा पाँचजना युवाहरूले पुराना सामग्रीहरूदेखि लिएर हाम्रा रीतिरिवाज संस्कृति झल्काउने सामग्रीहरूको सङ्कलन गरेर विद्यार्थीहरूलाई लक्षित गरी उनीहरूलाई प्रदर्शन गर्ने र पुराना पुस्ताले गरेको कामहरू र उनीहरूले गरिरहेका क्रियाकलापलाई नयाँ पुस्तामा अवगत गराउने उद्देश्यले एकादेशमा एग्रोकल्चर सेन्टर स्थापना गरेका छन्। आज हामी यही विषयमा संवाद गर्दैछौँ। सुरुमा यही विषयसँग सम्बन्धित तयार पारिएको यो सामग्री।
यो दृश्य हो काठमाडौँ गोठाटार 8 स्थित एकादेशमा एग्रोकल्चर सेन्टरको, जहाँ विद्यार्थीहरूले वस्तुलाई छोएर, बजाएर र चलाएर पुराना वस्तुको अवलोकन गर्न पाउने भएका छन्। आधुनिकताका साथै प्रविधिको विकाससँगै मौलिकता हराउँदै गएपछि आगामी पुस्तालाई मौलिकताबारे जानकारी दिन सेन्टर खोलेको संस्थापकहरूको भनाइ छ।
पुस्ताहरू चाहिँ कतातिर सिफ्ट हुँदैछ भन्ने कुराहरूलाई चाहिँ व्यवहारिक ज्ञानसँगै पहिलाका जीवन उपयोगी सिपहरू कस्तो हुन्थ्यो त्यो सँगसँगै चाहिँ अब आगामी दिनहरूमा चाहिँ हामी कता मुभ हुँदैछौँ र त्यो सँगसँगै कृषि, शैक्षिक पर्यटन जस्ता नयाँ कुराहरूको बारेमा नयाँ आउँदै गरेको पुस्ताहरूलाई पनि अवगत पनि हुने र त्यो सँगसँगै उनीहरूले व्यवहारिक ज्ञान सिप पनि लिन मिल्ने एउटा थलोको रूपमा चाहिँ भएकोले हामीले त्यो अनुसारै विकास गरेका हौँ।
सेन्टरमा ब्रह्माण्डका साथै नेपालको भूगोल, नेपालको मौलिक तथा परम्परागत लोकबाजा, वेशभूषा, प्रख्यात वस्तुहरू, विभिन्न सूचक चिन्ह र वातावरण मैत्री सामग्रीहरू राखिएको छ। आफ्नो भूगोल, इतिहासका साथै धर्म, संस्कृति र रीतिरिवाजलाई नजिकबाट हेर्न पाउँदा विद्यार्थीहरू पनि लाभान्वित भएका छन्।
युवाहरूको बारेमा थाहा पाएँ अनि सोलर सिस्टमहरूदेखि नेपालको बारेमादेखि पहिला पहिला जमानामा कस्तो सामानहरू हुन्थ्यो सबैदेखि अनि मकैहरू कसरी बनाउने, गुन्द्रीहरू कसरी बनाउने।
चलाउन पनि पाउँछ अनि कस्तो कसरी युज हुने पनि हेर्न मिल्छ।
अनि पुरानो खाना पकाउने चिजहरू अनि पुरानो लुगाहरू अनि त्यो पुरानो बाजाहरू अनि यो माछा मार्ने चिजहरू।
बालबालिकाहरूको बौद्धिक विकासका लागि युवा वर्गले गरेको यो प्रयास अत्यन्तै राम्रो भए पनि यस्ता संस्था खोल्नका लागि सरकारको सहयोग अत्यन्तै महत्त्वपूर्ण हुने अवलोकनकर्ताहरूले बताएका छन्।
प्राइभेट सेक्टरले गर्न खोजेको चाहिँ धेरै राम्रो हो र यसमा केही सहयोग चाहिँ गभर्मेन्टकोबाट पनि भइदिएको भए चाहिँ जसरी यो प्राइभेट सेक्टरले बच्चाहरूलाई स्कुल यहाँ ल्याएर देखाउनुहुन्छ, गभर्मेन्ट स्कुलकोले पनि उहाँहरूले गरिदिनु भएको भए चाहिँ धेरै सजिलो हुन्थ्यो। दुवैजना बच्चा चाहिँ समान रूपमा चाहिँ अगाडि बढ्न पाउँथे।
2076 सालमा सानो लगानीमा 5 जना युवाहरूको पहलमा सञ्चालित यो सेन्टर निश्चित रूपमा उदाहरणीय छ। तर युवाहरूको एक्लो प्रयासले मात्र उद्देश्य पूरा हुन भने कठिन देखिएको छ।
आज हामी पाँचजना युवाहरूको योगदान र उनीहरूले गरिरहेको उद्यमशीलताको विषयमा संवाद गर्दैछौँ। एकादेशमा एग्रोकल्चर जुन गोठाटारमा सञ्चालित छ, यहाँ के छ, युवाहरूले कसरी काम गरिरहेका छन् र त्यहाँ पुगिसकेपछि विद्यार्थीहरूले कस्तो अनुभूति गरिरहेका छन्, समग्र विषयमा संवाद गर्छौँ। हामीसँग एकादेशमा एग्रोकल्चरका सञ्चालक सरोज खनाल र सुरज घिमिरे दुईजना रहनु भएको छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद छ हजुरलाई।
धन्यवाद। यहाँहरूले अध्ययन सक्ने बित्तिकै पाँचजना युवा मिलेर एकादेशमा एग्रोकल्चर भनेर स्थापना गर्नुभयो। पहिला म सरोजबाट सुरु गरौँ, सरोजजीबाट सुरु गरौँ। यो सञ्चालन गर्ने योजना चाहिँ कसरी बन्यो, यहाँहरूले कसरी तयारी गर्नुभयो?
यो चाहिँ विशेष गरी हामी सञ्चालनमा आएको चाहिँ हामी पढ्दा पढ्दै नै यसको आइडिया चाहिँ स्टार्ट भएको थियो। यसमा चाहिँ हाम्रो विशेष गरी हामी चाहिँ एपेक्स कलेजबाट एमबिए गरेका थियौँ चारजनाले। एकजना भाइले चाहिँ सेन्ट जेभियर्स कलेजबाट बिएससी सिएसआइटी अहिले गर्दै हुनुहुन्छ, अध्ययनरत हुनुहुन्छ। हामी चाहिँ त्यही एपेक्स कलेजमा पढ्ने क्रममा, अध्ययन गर्ने क्रममा त्यहाँ चाहिँ डिफ्रेन्ट प्रोग्रामहरू हुन्छ कि अन्टरप्रिनरसिप प्रोग्राम हुन्छ, लिडरसिप प्रोग्राम हुन्छ, केस स्टडी प्रोग्राम हुन्छ। त्यो प्रोग्रामहरूमध्ये अन्टरप्रिनरसिप प्रोग्राममा चाहिँ हामी चाहिँ हाम्रो सिनियर्स जुनियर्सहरू भएर काम गर्नुपर्छ। त्यो काम गर्ने क्रममा चाहिँ हाम्रो दाईसँग भेट भयो, बसन्तजीसँग भेट भयो, बसन्त दाईसँग। अनि त्यहाँनिरबाट चाहिँ हामीले त्यस्तै प्रोग्रामहरूबाट चाहिँ अब केही हामीले पनि अन्टरप्रिनरसिपको केही कुराहरू चाहिँ गर्नुपर्छ है भन्ने चाहिँ त्यहाँबाट चाहिँ त्यो आइडियाहरू चाहिँ हामी त्यतातिर फोकस हुनुपर्छ एमबिए गर्दै गर्दा भन्ने चाहिँ त्यहाँबाट आएको हुनाले त्यहाँबाट चाहिँ हाम्रो यो टिम चाहिँ त्यसरी चाहिँ आइडिया पनि त्यहाँबाट चाहिँ यस्तो कुराहरू चाहिँ गर्न सकिन्छ है भनेर चाहिँ त्यहाँबाट चाहिँ हामी एकजुट भएका थियौँ।
पछिल्लो समय युवाहरू सूचना प्रविधिको क्षेत्रसँग जोडिएर काम गर्न चाहिरहेका छन्।
हजुर,
तपाईँहरू पुराना सामग्री सङ्कलन गरेर जम्मा गरिरहनु भएको छ, यो स्तरसम्म चाहिँ कसरी सोच्न भ्याउनुभयो?
यो चाहिँ विशेष गरी हामी चाहिँ कस्तो भन्दाखेरि चाहिँ गाउँमा हुर्केको बढेको भयौँ अनि सहरमा फेरि पढ्न आएको मान्छे भयौँ कि हामी चाहिँ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ गाउँमा पनि कुराहरू देखेको, सहरको कुराहरू पनि अलिअलि थाहा भएको। अनि त्यो थाहा हुने क्रममा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ हामी जुन जेनेरेसन नाइन्टिजको जुन हामी जन्मेको इयर भयो, नाइन्टिजको जेनेरेसनको हुँदै गर्दाखेरि चाहिँ दुइटै कुराहरूलाई चाहिँ अनुभव गर्न पाइयो कि हामीले। जुन कुरा चाहिँ अब आउने जेनेरेसनमा चाहिँ ल्याकिङ देख्यौँ कि त्यहाँनिर चाहिँ, अनि त्यो कुराहरू चाहिँ अब आउने जेनेरेसनमा पनि त्यो कुराहरू चाहिँ थाहा हुन जरुरी छ है भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ हामी अगाडि बढायौँ।
जस्तो भन्नाले के कुरा छुटेको छ यो 19को जेनेरेसन, यो युवा पुस्ताहरूले के कुरा छुटाइरहेको छ?
अब सबैभन्दा बेसिक सानोदेखि सानो कुराहरू पनि उहाँहरूलाई कस्तो भन्दाखेरि जे कुराहरू पनि वेस्टर्न रिजनबाट नै डेभलप भएको हो, उताबाटै आएको हो भन्ने चाहिँ ज्ञान छ कि अहिले चाहिँ। जुन चाहिँ कस्तो भन्दाखेरि हाम्रो आफ्नै ट्रेडिसनहरू पनि पहिल्यैदेखि नै थियो, इनोभेसन पनि पहिल्यैदेखि नै भइरहेको थियो, हाम्रो टुल्सहरू पनि पहिल्यैदेखि नै थियो। तर के भयो भन्दाखेरि हाम्रो टुल्सहरू चाहिँ फर्दर मेकानाइज भएर अगाडि बढ्न सकेन, त्यसमा चाहिँ हामीले वेस्टर्न कल्चरहरू समावेश गरेर अगाडि बढ्यौँ। हो त्यो कुराहरू चाहिँ विशेष गरी चाहिँ हामीले ग्याप देख्यौँ त्यहाँनिर। अनि त्यही भएर हाम्रो आफ्नो मौलिक कुराहरू पनि छ, त्यो कुराहरू पनि अबको आउने जेनेरेसनले त्यो कुराहरू पनि जान्नु छ कि कुनै पनि कुराहरू चाहिँ पहिल्यैदेखि नै बनिरहेको थियो, किनकि हरेक देशले आफूलाई चाहिने कुराहरू चाहिँ आफैले नै उत्पादन गर्छ कि सानो फर्ममा होस् या ठुलो फर्ममा होस्, कुनै कुरा चाहिँ सानो फर्ममा हुन्छ, कुनै कुरा चाहिँ ठुलो फर्ममा हुन्छ। अब सानो फर्ममा हुँदै गर्दाखेरि चाहिँ त्यो अगाडि बढ्न सक्दैन, तर उसले आफूलाई चाहिने कुरा चाहिँ आफै नै बनाइरहेको हुन्छ। त्यो कुरा हाम्रो नेपालमा पनि छ है भन्ने कुराहरू चाहिँ यसरी काम हुन्थ्यो भन्ने कुराहरू चाहिँ त्यहाँबाट चाहिँ हामीले त्यो ग्याप देखेर चाहिँ अगाडि बढायौँ।
सुरजजी, हाम्रो उद्देश्य चाहिँ के हो? हामीले यो एग्रोकल्चर, त्यहाँनिर विविध संस्कृति झल्काउने बाजागाजादेखि हाम्रा ढिकी जाँतोसम्म, विभिन्न किसिमका बिउ बिजनहरूदेखि लिएर हाम्रा गाउँघरमा पालिने लोकल कुखुराहरूदेखि केही सम्भव हुनेसम्म जनावरहरू पनि राखिएको छ।
हजुर हजुर, यो चाहिँ अब हजुरको कार्यक्रमको पुस्तान्तरणसँग एकदमै मेल खान पनि जाने होइन हाम्रो कन्सेप्ट चाहिँ।
यसको उद्देश्य के हो?
जस्तै उहाँले भन्नुभयो एउटा पुस्तादेखि अर्को पुस्तामा जुन जानुपर्छ नि कुराहरू, जस्तै हाम्रो कन्ट्रीको, हाम्रो राष्ट्रको जुन हाम्रो आफ्नो गाउँघरका कुराहरू होइन, हाम्रो पुस्ता हाम्रो पुर्खाहरूले चलाइआएका कुराहरू चाहिँ अब हामी ग्लोबलाइजेसन र मोडर्नाइजेसन तिर जाँदै गर्दाखेरि सिभिलाइजेसन चाहिँ कतै पछाडि छुट्यो कि होइन, हाम्रो सभ्यताका कुराहरू, हाम्रो आफ्नो प्रविधि पद्धतिका कुराहरू कहीँ छुट्यो कि भन्ने हिसाबले चाहिँ त्यो कुरा चाहिँ आउँदो पुस्तालाई पनि पुगोस् होइन। जुन हामीले गाउँघरमा देखेर आयौँ, हुर्केर आयौँ, हामी त एकदमै रमाइलोसँग होइन प्राकृतिक वातावरणमा काम गरेर अलिकति अर्ग्यानिक लाइफस्टाइलमा हुर्केर आउँदै गर्दाखेरि चाहिँ अब आउने जेनेरेसन चाहिँ अलिकति भर्चुअल, अलिकति घरभित्र सीमित भएको हो कि जस्तो लागेर त्यो पुस्तासम्म पनि हाम्रो आफ्नो मौलिकताका कुराहरूलाई चाहिँ अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ एक्सकर्सन सेन्टरको रूपमा चाहिँ विद्यालयका बालबालिकाहरूलाई चाहिँ एक दिन उहाँहरूको विद्यालय समयमा 10 बजेदेखि 3 बजेसम्म एउटा प्याकेजको रूपमा चाहिँ हामीले आएर भिजिट गर्ने र त्यहाँ चाहिँ हामीले एउटा थिममा जस्तै कथाहरू, कहानीहरू गोरेटो बाटो हिँडाउँदै होइन, लौरो टेकाएर चौतारीमा बसाएर ढुङ्गे धाराको बाटो हुँदै ढुङ्गे धारा किन बनाइन्थ्यो, पानीका स्रोतहरूलाई कसरी बचाउ गर्न सकिन्छ, वन जङ्गलहरू किन रोप्नुपर्छ, चौतारीहरू किन बनाइन्छ भन्ने कुराहरू सिकाउँदै मोही मकै खान दिएर, मोही मकै बनाउन सिकाएर त्यसपछि चाहिँ उहाँहरूको अलिकति पाठ्यक्रमसँग पनि मिल्दोजुल्दो फेरि
उनीहरू आफैको सहभागिता रहन्छ त्यहाँ, कोही ढिकी चलाइरहेका हुन्छन्, कोही जाँतो घुमाइरहेका हुन्छन्, कोही बाजाहरू बजाइरहेका हुन्छन्।
हो। हजुर,
निकै यो सङ्गीतमय विभिन्न विविधतासहितको वातावरण बन्छ त्यहाँ।
हो, एक्ज्याक्टली। अलिकति आउटडोर लर्निङ हाम्रो कन्सेप्ट चाहिँ अब स्कुलभन्दा बाहिर आइसकेपछि त अलिकति खुला कोठामा होइन, खुला आकाशमुनि दुबोमा बसेर हावाहरू मजाले प्रशस्त चलिरहेको हुन्छ अनि हाम्रो त्यो हल पनि अलिकति ओपन नै छ, विद्यार्थीलाई जहाँ जान मन लाग्छ, जुन सेक्सनमा जान मन लाग्छ उहाँहरू आफै गएर चलाएर टच गरेर फिल गरेर चाहिँ त्यो कुराहरूको बारेमा चाहिँ कसरी बाजाहरू कसरी बज्छ, बाजाको धुन कस्तो हुन्छ, ढिकी जाँतोहरूले कसरी काम गर्छ होइन, हाम्रो आफ्नो पद्धतिहरू के कस्ता थिए, औजारहरू के कस्ता थिए, यो यावत कुराहरू चाहिँ उहाँहरू आफैले चलाएर आफूलाई जे रङ्ग लाग्छ त्यही कुरा गरेर चाहिँ एउटा सिक्ने पनि भयो, एउटा अनुभव गर्ने पनि भयो भने सबैभन्दा महत्त्वपूर्ण चाहिँ महसुस गर्ने, हाम्रो आफ्नो गाउँको चालचलन पनि यति रमाइलो रहेछ, यति पद्धतिहरू रहेछन्, यो चाहिँ एकाएक हामीले कहीँ छोडेर आयौँ कि हामी मोडर्नाइजेसन ग्लोबलाइजेसन हुने क्रममा चाहिँ आफ्नो सिभिलाइजेसनका कुराहरूलाई चाहिँ कहीँ चटक्कै छोड्यौँ कि भन्ने कुरालाई चाहिँ अलिकति फिल होस्, त्यसलाई पनि लिएर अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ महसुस होस् भन्ने उद्देश्यले नै हामीले राखेको।
पुस्तकमा सैद्धान्तिक रूपमा शब्दमा व्याख्या गरिएको हुन्छ, त्यसलाई व्यवहारमा उतारिएको हुँदैन।
हजुर,
यहाँहरूको उद्देश्य चाहिँ त्यसलाई व्यवहारमै देखाउँ भन्ने रह्यो होइन?
एक्ज्याक्टली। त्यसलाई चाहिँ उहाँहरूले चाहिँ पुस्तक, अझ अहिले त कम्प्युटरसम्म पनि आइसक्यो, भर्चुअल धेरै भइसक्यौँ हामी होइन, तर मही कस्तो हुन्छ, जस्तै चिसो पेय पदार्थहरू खानु हुँदैन, कोल्ड ड्रिङ्क्सहरू अलिकति अभोइड गरौँ भन्दै गर्दाखेरि चाहिँ मही खानुपर्छ भनेर त हामी भन्छौँ, तर महीको स्वाद कस्तो हुन्छ होइन, अलिकति यो कुराहरू चाहिँ चलाएर आफूले फिल गरेर आफैले बनाएर मही आफैले बनाएर खान जतिको मजा चाहिँ केही हुँदैन जस्तो लागेर उहाँहरूले चाहिँ व्यवहारिक ज्ञानकै र एउटा महसुस गर्ने हिसाबले चाहिँ त्यो ठाउँमा चाहिँ हामीले उहाँहरूलाई त्यो एउटा अपर्च्युनिटीको रूपमा प्रदान गरेका छौँ।
सुरुमा 5जना युवाहरू कोदालो बोकेर त्यो डाँडामा गोठाटारको डिलमा जाँदाखेरि र बिहानदेखि बेलुकासम्म कसैले खन्या छन्, कसैले बाँस बोकेर हिँडेका छन्, कसैले गेट बनाएका छन्।
हजुर हजुर।
मान्छेहरू खिसी टिउरी गर्थे नि सुरुमा होइन, यिनीहरूले केही गर्न सक्दैनन् भन्थे होइन त्यहाँ।
सुरुमा त्यो बाँझो खेतमा अब हामी जब सुरुमा लाग्यौँ, अब कसैलाई हामी जब स्टार्ट गर्दाखेरि पनि कसैलाई पनि थाहा थिएन कि त्यो लोकालिटीलाई हो चाहिँ के हो यो कुरा, किनकि हामीले जब ल्यान्ड ओनरसँग चाहिँ त्यो जग्गा चाहिँ हामी उसमा रेन्टमा लिन्छौँ, हामीलाई दिनु न भन्दा पनि उहाँले चाहिँ भन्दाखेरि चाहिँ यसमा चाहिँ बुङ्गुर पालनहरू चाहिँ नगरिदिनु होला है भनेर भन्नुभएको थियो कि। अनि हामीले चाहिँ सुरुमा चाहिँ हामी कृषितिर चाहिँ हामी केही गर्न खोजेको हो अङ्कल, त्यही भएर चाहिँ हामीलाई चाहिएको हो भनेर हामीले त्यसरी चाहिँ रेन्ट एग्रिमेन्ट गरेका थियौँ। अनि त्यो उहाँले भन्दाखेरि चाहिँ त्यस्तो भन्नुभएको थियो। अनि पछि जब गराउँदै गयौँ, अनि त्यसपछि त्यो बनाउने क्रममा पनि अब किनकि हामी आफै नै खटिरहेको थियौँ, अनि त्यसपछि थोरै मेन पावर लगाइरहेको थियौँ, अनि त्यसमा चाहिँ कति कुराहरू फेरि बिग्रिने, फेरि भत्किने, फेरि बनाउने, फेरि बिग्रिने, फेरि बनाउने, त्यो देख्दा पनि त्यो लोकालिटीमा चाहिँ भाइहरूले कति दुःख गरेछन्, यत्रो गराए फेरि भत्क्यो फेरि बनाउँदैछन् भनेर त्यो खालको एउटा कस्तो भन्दाखेरि चाहिँ के हो के हो भए पनि एउटा सपोर्ट हुन्छ नि जुन दिनुपर्ने त्यो लोकालिटीले, त्यो चाहिँ धेरै सहज भएको थियो हामीलाई त्यहाँ गर्नको लागि। अनि मेन गरी चाहिँ यसमा चाहिँ परिवारको सपोर्ट चाहिँ सबैभन्दा ठुलो चाहिँ हामीले जुन कुरा महसुस गरेको, जुन आफ्नो छोराछोरीले केही गर्दैछ भने त्यो विश्वास जुन गर्नुहुन्छ नि त्यो नै सबैभन्दा आत्मबल त्यहाँबाट आउँदो रहेछ कि गर्नको लागि। अनि त्यो कुराले गर्दाखेरि चाहिँ केही गर्छौँ भनेर चाहिँ त्यसरी अगाडि बढिसकेपछि चाहिँ त्यो सपोर्ट चाहिँ त्यहाँबाट चाहिँ बढी पायो होला
पक्कै पनि अहिले समाज घर कस्तो पनि भइसक्यो भने एउटा छोरा पढ्या छ, ब्याचलर मास्टर सक्न लागेको छ, विदेश जान्छु भन्यो भने 12-15 लाख ऋण खोजेर जो गरिदिने, तर नेपालभित्रै केही गर्छु भन्दाखेरि हुँदैन, वातावरणै छैन भन्ने खालको घरबाटै अवरोध सिर्जना हुन थाल्छ।
एकदमै। त्यो
यहाँहरूको चाहिँ कस्तो रह्यो? पाँचैजना यो परम्परागत सामग्री ल्याएर विद्यार्थीहरूलाई देखाउने, व्यवहारिक ज्ञान दिने भनेर परिवारलाई बुझाउनका लागि कति कठिन भयो?
सुरुमा चाहिँ भन्दाखेरि चाहिँ यस्तो यस्तो गर्न खोजेको बाबा, यस्तो यस्तो प्लान गरेका छौँ हामीले, त्यही भएर चाहिँ यो चाहिँ गर्न आँट्यो है भनेर भन्दाखेरि चाहिँ सुरुमा चाहिँ अलिकति आइडियामा चाहिँ बुझाउन चाहिँ अलिकति गाह्रो जस्तो सुरुमा, किनकि अब यो गर्छौँ भन्दा त अब के गर्छ के गर्छ भयो नि त, एउटा भिजन जुन यस्तो बन्छ भन्ने त आकलन त गर्न सकिन्न, किनकि पुरानो कुराहरू ल्याएर राखेर चाहिँ विद्यार्थीले त्यो कुराहरू हामी सिकाउँछौँ भन्दाखेरि त जुन कुरा पुरानो भइसक्यो, किनकि अब त टेक्नोलोजी नयाँ आइसक्यो, नयाँ आइरहेको टेक्नोलोजीमा चाहिँ फेरि त्यही पुरानो कुराहरू सिकाउँछु पो भन्छ यो भनेर सिकाउनु पर्ने कुरामा फेरि म त्यही कोदो र के अरे त्यही हलो र त्यही कोदालो जाँतो फेरि सिकाउँछु भन्छ, जुन हामीले गरेर छोडेर अब यहाँ मिक्सरमा आइसक्यौँ, फेरि छोरो त त्यता जान्छ भन्दै गर्दाखेरि चाहिँ सुरुमा चाहिँ त्यो आइडिया बुझाउन चाहिँ अलिकति समय लाग्यो।
नयाँ कुरा पो सिक्नुपर्छ, फेरि जाँतो हो हो।
तर एकचोटि आइडिया राम्ररी बुझिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ जुन सपोर्ट चाहिँ एकदमै राम्रो। आजको दिनमा पनि नआत्तिए है, कोरोनाको कहर भए पनि त चाहिँ नआत्तिएस्, जे गरेका छस् ठिक गरेका छस्, त्यो जुन एउटा वचन, त्यो एउटा वाक्य जुन बाबाबाट आउँछ त्यसपछि चाहिँ आफूले नै के आनन्द ऊर्जा दिएर आउँछ।
हामी छौँ, जहिले पनि ऊर्जा दिइरहन्छ। सुरजजी, कस्तो थियो घरमा कसरी बुझाउनका लागि कस्तो अवस्था रह्यो?
हो, कन्सेप्चुअली चाहिँ बुवाहरूलाई अब यस्तो यस्तो गर्दैछौँ भन्ने गर्ने क्रममा चाहिँ अब त्यही अब हामी चाहिँ चलिरहेको ट्रेन्डभन्दा पछाडि होइन, पछाडि फर्केर जाँदैछौँ। त्यो क्रममा चाहिँ अब कन्सेप्चुअली फेरि अब बालबालिकाको लागि अलिकति आफ्नो कला संस्कृतिको जगेर्ना गर्ने र हाम्रो बुवाहरू नै हुर्केको हुर्केर आएको चालचलन, त्यो पुस्ताको चालचलनलाई हामी अर्को पुस्तामा लग्दैछौँ भन्ने कुरालाई चाहिँ उहाँहरूले एकदमै अप्रिसिएट गर्नुभएको हो। तर अब त्यसको चाहिँ बिजनेसको हिसाबले, करियरको हिसाबले चाहिँ कस्तो होला त भन्ने हिसाबले चाहिँ उहाँहरूलाई अलिकति डाउट सुरुमा अब हुन्छ नि, त्यसबाट अब रेभेन्यू कसरी जेनेरेट गर्न सकिएला, अनि अब एमबिए सकाएको छौ, अब जबतिर जाने कि भन्ने हिसाबले यो दोधारमा कन्सेप्टलाई एकदमै अप्रिसिएट गरेर अब त्यसलाई पनि करियरमै रूपान्तरण गर्न सकिन्छ है भन्ने हिसाबमा चाहिँ अलिकति त्यहाँ चाहिँ अब दोधार थियो भने पछि बिस्तारै त्यो त गर्दै गएपछि न ट्रस्ट गेन गरिन्छ होइन, अनि अलिकति गर्दै गयो, रूप लिँदै गइसकेपछि चाहिँ अनि ठिक छ, यो चाहिँ राम्रो छ भन्ने हिसाबले उहाँहरूले सबैले, हामी सबैको परिवारले चाहिँ त्यो कुरालाई चाहिँ एकदमै अप्रिसिएट गर्नुहुन्छ, साथ सपोर्ट सधैँ गर्नुहुन्छ।
अहिले लगानी कति पुगेको छ?
लगानी अब त्यही हाम्रो दुईवटा फेजमा थियो लगानी चाहिँ। सुरुमा चाहिँ अब स्ट्रक्चरहरू बनाउने क्रममा चाहिँ 45-50 लाख जतिको लगानी भयो भने पछि सामानहरू सङ्कलन गर्नुपर्ने र अनि त्यसलाई चाहिँ फेरि हाम्रो रिपेयर एन्ड मेन्टेनेन्स अलि गरिराख्नुपर्छ। सामानहरू बिग्रिन्छ, किन भन्दा चलाउन दिन्छौँ हामीले, मजाले चलाउने उ गर्ने गरिसकेपछि बिग्रिँदै जान्छ, फेर्नुपर्छ। यसरी चाहिँ अनि अलिकति हामीले खानाहरू त्यहीँ खुवाउँछौँ, अलिकति रेस्टुरेन्टहरू पनि अलिक फरक युनिक व्यञ्जनालय भनेर राखेका छौँ, अलिकति युनिक फुड आइटम्सहरू पनि त्यहीँ पाउँछ होइन, अर्ग्यानिक फुड आइटम्सहरू पाउँछ। यो त्यो जुटाउनलाई चाहिँ फेरि सेकेन्ड फेजमा हाम्रो लगभग 25-30 लाख, टोटलमा हाम्रो 80 देखि 90 लाख जतिको पुँजीगत खर्च छ भने अब मासिक खर्चहरू त आफ्नो ठाउँमा भइहाल्यो। त्यो चाहिँ अब त्यो पनि अहिले अब रेभेन्यू चाहिँ कोरोनाले गर्दा अलिकति असर चाहिँ हामीले गरेको छ, तर मासिक चाहिँ ठिकै छ, हामी सस्टेन गर्न सकिरहेका छौँ।
चल्न सकिएको छ।
हजुर हजुर।
यो कोरोना काल कस्तो रह्यो? कोरोनाको समयमा हामी कसरी चल्यौँ? अब यसको फेरि पनि दोस्रो लहर सुरु भएको छ, वैकल्पिक तरिकाले हामी कसरी चल्न सक्छौँ?
कोरोनाको कहर चाहिँ हामी चाहिँ पोहोर सालको पुस 21 गते चाहिँ हामीले आफ्नो थालनी गरेका थियौँ। थालनी गरेपछि चाहिँ हाम्रो जुन रेस्पोन्स विद्यालयहरूबाट चाहिँ एकदमै राम्रो पनि आइसकेको थियो। त्यसमा चाहिँ हामीले करिब 10-15वटा स्कुलहरू पनि भिजिट गरिसक्नु भएको थियो। त्यसपछि लगत्तै 2 देखि 2.5 महिना जस्तो हामी अपरेट गरेर चाहिँ हामी बन्द, फुल्ली नै बन्द गर्नु परेको थियो। त्यसपछि चाहिँ अनि अहिले फेरि 1.5 मन्थ जति हामी चाहिँ रिओपन भएको चाहिँ 1.5 मन्थ जति भयो। यसमा पनि 2-3वटा 5वटा स्कुलहरू चाहिँ आइसक्नु भएको थियो फेरि। अनि अब अहिले फेरि कोरोनाको अर्को कहर जुन अहिलेको स्ट्रेन पनि एकदमै कडा मानिरहेको छ, त्यसमा चाहिँ अब चाहिँ फेरि हामीले जुन बुकिङहरू गरिरहेको थियौँ, जुन लिइसकेका थियौँ, त्यो कुराहरू पनि अब फेरि विद्यालयहरूले आफैले पनि अब उपस्थितिमा चाहिँ पढाउन नमिलिसकेपछि त फेरि घुमाउन ल्याउने कुरा पनि भएन। त्यसले गर्दाखेरि चाहिँ फेरि हामी त बुकिङहरू पनि क्यान्सल गर्नु पऱ्यो। जुन त्यो पहिलाको अलमोस्ट 1 इयरको जुन पिरियड र फेरि अब आउने जुन पिरियडलाई हेर्दाखेरि चाहिँ एकदमै त्यो फेजमा चाहिँ धेरै नै गाह्रो भएको थियो। त्यसमा चाहिँ अब हामीलाई एकदमै गाह्रो, किनकि हामी अपरेट गरेको 2.5 महिनामा फेरि बन्द गर्नुपर्दा त अब जुन पनि व्यवसायलाई हामी मात्र नभइकन जो जसले अहिले स्टार्ट गर्नुभएको छ सबैलाई नै गाह्रो नै भयो त्यसमा। त्यसमा चाहिँ अब कुनै दुई मात्रै भएन। अनि अबको लागि चाहिँ अब अहिले जुन सरकारले जुन नियम लिएर आएको छ, जुन 25 जनाभन्दा धेरै भेला नगर्नु भनेर, हामीले पनि अब अबको अपकमिङ डेजमा चाहिँ त्यस्तै गरी एउटा फ्यामिलीलाई जुन, किनकि फ्यामिली आउँदा पनि आफ्नो ग्रान्ड प्यारेन्ट्स अनि सन, त्यसपछि ग्रान्ड सनहरू आउँदाखेरि चाहिँ जुन तिनवटा जेनेरेसनहरू आउनुहुन्छ, संयुक्त परिवार आउँदाखेरि चाहिँ त्यही 10 जना 15 जना कोही 5 जना आउँदै गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सर्भिस चाहिँ अब चाहिँ हामी त्यसरी अगाडि बढ्ने चाहिँ सोचेका छौँ अहिलेको लागि।
संयुक्त परिवार त ठुलै हुन्छ। हामीले देशका अन्य भूभागमा, अन्य क्षेत्रमा पनि लैजाने कि भन्ने योजना बनाउँदै थियौँ, भावी योजना के छ?
अहिलेलाई चाहिँ अब पहिला हाम्रो यहीँ पनि धेरै कुराहरू अझै गर्न सकिन्छ होइन। अब अहिले स्कुलहरू आएर 5 घन्टा स्पेन्ड गर्दाखेरि नै हामीले लगभग धेरै कुरा त समावेश गरिसकेका छौँ। त्यो 5 घन्टामै उहाँ अझै कति कुरा त गर्न पनि भ्याउनुहुन्न उहाँहरूले, 5 देखि 6-7 घन्टा भयो भने त बल्ल कम्प्लिट हुन्छ भने त्यसमा पनि अलिकति अझै सिलेबससँग जोडिएर, अलिकति उहाँहरूको चाहिँ पाठ्यक्रमसँगै जोडिएर त्यो मौलिकताको कुराहरू, हाम्रो मूल्य मान्यताका कुराहरूलाई कसरी स्कुल लेभलमै उहाँहरू त्यहीँ अलिकति सिकेर आउने र यहाँ चाहिँ अनि त्यसको व्यवहारिक कुराहरू मात्रै गर्न सकिन्छ कि भनेर चाहिँ मैले अघि नै पनि भने महसुस गराउने कुरा हो भनेपछि महसुस सँगसँगै why not a lesson पनि हुनसक्छ, पाठ पनि हुनसक्छ, पाठ्यक्रममै समावेश गर्न सकिन्छ भनेर हामी स्कुलहरूसँग त्यसरी पनि कोअर्डिनेट गरिरहेका छौँ। कति स्कुलहरू त्यसरी इन्ट्रेस्टेड हुनुहुन्छ। अर्को चाहिँ अब अलिकति कृषिका कुराहरूलाई अलिकति बढाएर लग्ने होइन, अब जस्तै उहाँहरूले कुटो कोदालो गर्ने अहिले पनि गर्नुहुन्छ होइन, त्यसलाई चाहिँ अझै कृषिलाई कसरी नयाँ पद्धतिहरूको बारेमा, अब पुरानो पद्धतिहरूको बारेमा अलिक त्यसलाई मोडर्नाइज गरेर अलिकति त्यसलाई एडभान्स टेक्नोलोजीको रूपमा चाहिँ कसरी विकसित गर्न सकिन्छ भनेर त्यहाँ चाहिँ प्रविधिका कुराहरू जोड्न खोजिरहेका छौँ, अनि एनर्जीका कुराहरू जोड्न खोजिरहेका छौँ। सस्टेनेबल एनर्जिजहरू होइन कसरी बनाउन सकिन्छ, गोबर ग्यास प्लान्टहरू कसरी बनाउन सकिन्छ, सोलर एनर्जीहरूलाई कसरी हार्भेस्ट गर्न सकिन्छ, यो कुराहरूको बारेमा पनि अलिकति मोडलहरू राखेर गर्न खोजिरहेका छौँ भने भ्याली बाहिर जाने कुराहरूमा चाहिँ अहिलेलाई चाहिँ हामी पहिला भ्यालीभित्रै फोकस छौँ, किनभने अझै पनि यहाँ त धेरै स्कुलहरू हुनुहुन्छ, इन्ट्रेस्ट देखाइराख्नु भएको छ। हामी त भर्खर अपरेसनमा त 4.5 महिना मात्र नै आयौँ होइन। अब कति स्कुलहरूले त हामीले क्यालेन्डरमै राखिसक्नु भएको छ कि भनेपछि पहिला यही स्कुलहरूमा चाहिँ पहिला अवेरनेस गरौँ, यसलाई अलिकति सिस्टमेटिक बनाउँ, अलिकति पाठ्यक्रमसँग जोडेर हेरौँ, अनि त्यसपछि बल्ल अलि परिष्कृत भइसकेपछि चाहिँ भ्याली बाहिर पनि जान सकिन्छ। यसमा चाहिँ
अब नेपालभित्र पनि अवसर छ, युवाहरूले गर्न सक्छन् भनेर अभिभावकहरूलाई सुझाव चाहिँ के हो? अब अभिभावकहरूलाई सुझाव भन्दा नि आग्रह, युवाहरूको आग्रह,
अभिभावकलाई आग्रह चाहिँ सर्वप्रथम त जुन हामी जस्तो युवाहरूले केही गर्न खोज्नु भएको छ भने चाहिँ त्यसलाई चाहिँ मोटिभेट गर्नुतिर थाल्नु पर्यो। विदेश मात्र गएर चाहिँ सोल्युसन पनि होइन, किन भन्दाखेरि यहीँ पढिसके मान्छेले ब्याचलर्स यहीँ गरिसकेको छ, +2 यहीँ भ्याएर ब्याचलर सकेर फेरि मास्टर कसैले गर्दैछ भने त उसले त धेरै कुराहरू त आफ्नो देशको बारेमा बुझिसकेको छ नि त। बाहिर नपठाउनु चाहिँ पनि होइन, किनकि बाहिर जानु पनि केही कुरा सिकेर आउनु चाहिँ हो, अवश्य नै हो, किनकि मान्छे कहीँ गएर न त अरू कुरा सिकेर आउँछ नि त। यहीँ मात्र बस्यो भने त यहीँको इन्भाइरोमेन्टमा मात्र बस्यो, नयाँ कुरा सिकेर आउनको लागि जानलाई चाहिँ प्रोत्साहनै गर्नुपर्छ त्यसमा चाहिँ।
नयाँ ठाउँमा गएर नयाँ कुरा सिक्छ।
तर उहीँ गएर उहीँ नै काम गर्नको लागि चाहिँ त्यसरी चाहिँ प्रोत्साहन नगरिकन यहीँ नै केही गर्छु भन्छ भने चाहिँ त्यो 10 लाख रुपियाँ 20 लाख रुपियाँ जुन इन्भेस्ट गरेर बाहिर पठाइन्छ त्यही 10 लाख रुपियाँ 20 लाख रुपियाँ छोरालाई या छोरीलाई दिएर ल छोरा ल छोरी केही तिमीले केही आइडिया छ आफ्नो देशमै केही गर्न मन लाग्छ भने गर भनेर त्यसरी प्रोत्साहन गरियो भने चाहिँ उहाँहरूले पनि आफ्नै देशमा बसेर केही गरौँ भन्ने चाहिँ अवश्य नै त्यत्रो पढिसकेपछि चाहिँ आउँछ नै जस्तो लाग्छ मलाई।
अब हामी अन्तिममा छौँ, दुवैजनालाई एउटै प्रश्न, पहिला सरोजबाटै हामी कुराकानीलाई नै अगाडि बढाइरहेका छौँ, यहीँ नै जोडौँ। युवा पुस्ताहरू जो देशभित्र राजनीतिक स्थिति राम्रो छैन, देशभित्र हामी कम विकसित मुलुकका नागरिक हौँ, देशभित्र केही गर्न सकिँदैन भन्ने जस्तो मनस्थिति पनि बनिरहेको छ, युवाहरूलाई के भन्ने, के सुझाव छ?
यो सबै जो जसले भन्नुहुन्छ नि त्यहाँनिर नै अपर्च्युनिटी छ जस्तो लाग्छ कि हामीलाई चाहिँ, किनकि हामी अन्डर डेभलपिङ नेसन जुन भनिरहेछौँ त्यो नेसनमै त हामीले केही गर्न सक्छौँ नि त। डेभलप नेसनमा त त्योभन्दा माथि गर्नुपर्छ होइन। हामीले चाहिँ आफूले नै केही नयाँ पनि गर्नु पर्दैन जस्तो लाग्छ कि हामीले अरूले डेभलप नेसनहरूले के गरिरहेछ त्यहाँबाट पनि केही कुराहरू लिएर हामीलाई चाहिँ आफ्नो नेसनमा चाहिँ त्यसलाई इम्प्लिमेन्ट कसरी मात्र जान्ने हो भने पनि हामीले आफ्नै देशको विकास त्यहीँबाट नै गर्छौँ जस्तो लाग्छ कि। त्यहीबाट हामीले चाहिँ आइडियाजहरू आफैले नै बनाउनुपर्छ भन्ने पनि छैन, स्टार्टअप आफैले नै नयाँ आइडिया ल्याएर गर्नुपर्छ भन्ने पनि छैन। अरूले के गरिरहेछ, डेभलप नेसनमा के भइरहेछ त्यहाँबाट पनि त हामीले लिन सक्छौँ नि त। उहाँबाट हामीले लिनै हुन्न भन्ने त छैन, किनकि उहाँहरू त एउटा फेज माथि पुगिसक्नु भएको छ भन्ने त्यो फेजमा पुग्दै गर्दा पनि त कति स्ट्रगलहरू गर्नुभएको छ होला। हो त्यो कुराहरूलाई लिएर हामी आफ्नो नेसनमा त्यसलाई इम्प्लिमेन्ट गर्न सक्यौँ भने चाहिँ
हामी विकसित छैनौँ, हामीसँग प्रशस्त त्यही भएर अवसर पनि छ।
अवसरहरू पनि त्यहीबाट नै छ। हो त्यही अवसरहरूलाई चाहिँ हामीले ग्र्याब गर्न सक्यौँ भने चाहिँ पक्कै पनि हामीले आफ्नो लागि पनि के गर्छौँ, देशको लागि त अवश्य नै गर्छौँ जस्तो लाग्छ।
सुरजजी,
यसमा चाहिँ मेरो अलिकति फरक छ है। अब अहिले मैले बुझेको चाहिँ हाम्रो देशको युवाहरू चाहिँ राजनीतिमा हामी अलिकति पहिला राजनीतिबाट बढी एक्सपेक्ट गर्थ्यौँ होइन, राजनीतिले नै केही गर्नुपर्छ भन्ने लाग्थ्यो भने अहिले चाहिँ अब राजनीति चाहिँ आफ्नो ठाउँमा होला होइन, तर हामी आफ्नै लेभलमा पनि केही गर्न सक्छौँ भनेर हाम्रो यो राष्ट्रकै एउटा अहिले नयाँ एकदमै गर्व गर्न सकिने एउटा पाटो भनेकै युवाहरूले आफ्नो आम्दानीको स्रोत आफै जुटाउन सकिन्छ र आफैले पनि केही गर्न सकिन्छ। स्टार्टअप अब नेपालमा चाहिँ धेरै कुराहरू अलिकति ट्रेन्ड भएर आउँछ होइन, केही चल्ने बित्तिकै ट्रेन्डको रूपमा जान्छ, तर स्टार्टअप चाहिँ नेपालमा ट्रेन्ड हुनु नै हाम्रो एकदमै भाग्यको कुरा हो जस्तो लाग्छ। अब अन्टरप्रेनरसिप स्टार्टअपमा चाहिँ युवाहरू यसरी लाग्नु भएको छ नि, आफ्नो आम्दानीको स्रोत आफै बनाउने, आफैमा केही गर्न सकिन्छ। सरकारले सपोर्ट गर्छ, गर्ने कति ठाउँमा पोलिसिजहरू पनि बनाएर ल्याएको पनि छ होइन। अब अहिले अब युवा स्वरोजगार कोषका कुराहरू भए, अनि उद्यमीहरूलाई चाहिँ अब नेपाल प्लानिङ कमिसनबाट चाहिँ यो नयाँ उद्यम सुरु गर्नलाई विभिन्न सहुलियतका कुराहरू छन्, यो आफ्नो ठाउँमा छ, तर एउटा आधार त आफैले पनि बनाउन सकिन्छ र बनाइरहेको पनि मैले चाहिँ युवाहरूमा त्यो एउटा खालको नयाँ एनर्जी, राष्ट्रलाई चाहिँ आफैले ड्राइभ गर्न सकिन्छ। हामी पछाडि त पऱ्यौँ होइन, तेस्रो मुलुकको रूपमा हामी अलिकति अविकसित मुलुकको रूपमा पछाडि पऱ्यौँ र अब हाम्रो आफ्नो भाग्य, हाम्रो आफ्नो लाइफस्टाइल, हाम्रो आफ्नो जनजीविका चाहिँ हामी आफै सुधार गर्न सकिँदो रहेछ है, र चाहिँ त्यो च्यालेन्ज हामी आफै लिएर अगाडि बढिरहेको मैले युवाहरूमा प्रशस्त देखेको छु र त्यसरी नै सकारात्मक कुरालाई अगाडि लिएर बढ्दै गर्दाखेरि चाहिँ पक्कै राजनीति पनि राम्रो बाटोमा आएर मिलेर चाहिँ पछि देशको भविष्य चाहिँ मैले राम्रै देखेको छु।
देशको भविष्य भाग्य परिवर्तन गर्न युवाको योगदान चाहिन्छ।
डेफिनेटली।
दुवैजनालाई धन्यवाद।
हजुर,
हजुरहरूलाई पनि धेरै धन्यवाद, कार्यक्रममा बोलाइदिनु भयो, हाम्रा केही कुराहरू राख्न मौका दिनुभयो, त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
आज हामीसँग एकादेशमा एग्रोकल्चरका दुईजना सञ्चालक कार्यक्रममा सहभागी रहनुभएको थियो। युवाहरूले चाहेको अवस्थामा देशमा धेरै ठुला परिवर्तनहरू गर्न सक्छन् र उद्यमशीलता विकास गरेर समाजलाई सकारात्मक योगदान पनि दिन सक्छन्। कार्यक्रम आजलाई सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।